हेलो, आज चाहिँ हामी तपाईँहरूलाई यस्तो स्पेसल ठाउँमा लाँदैछौँ घुम्न।
तपाईँहरूलाई लाँदैछौँ जो
अब होइन, कहाँ कहाँ हुन्छ हेर्नु होला है, हुन्छ नै कहाँ कहाँ हुन्छ तर हामीलाई थाहा छैन, हामी कहाँ जान लाग्यो भनेर हामीले हाइलाइट हेरेर थाहा हुनुभयो होला।
हेर्नु होला। हो, हाइलाइट हेरेर थाहा पाइसक्नु होला तपाईँहरू होइन।
हामी चाहिँ विजेश्वरी मन्दिर कि यता, तर घुम्ने ठाउँ चाहिँ थाहा थिएन हामीलाई। तर
अब उहाँहरू चाहिँ कता जान्छ थाहा छैन होइन। अब म चाहिँ यहाँ काम भएर म चाहिँ जान्न, दुईजना जानुहुन्छ।
हामी जान्छौँ तर कहाँ जाने भन्ने चाहिँ थाहा छैन है
स्पेसल कडा खालको आउनेवाला छ गाई।
थाहा छैन।
दाइ।
हो, हामी घुम्दै जाँदा कहाँ पुग्छौँ त्यहाँको तपाईँहरूलाई कन्टेन्ट, त्यहाँको भ्यूहरू, भिडियोहरू देखाउने छौँ
तर घुम्दै जाँदाखेरि कहाँ पुगिन्छ, के कस्तो ठाउँहरूको के कस्तो छ होइन, हरियालीहरू छ होला सायद त्यहाँ डाँडो, उता डाँडामा जानलाई हामी चाहिँ हेर्नु देख्न सक्नुहुन्छ। अब के अरे कहाँ चाहिँ के
कान छेक्यो कान।
भन्दै होइन।
हामी चाहिँ कहाँ पुग्छ थाहा छैन, हेर्नु होला है त।
ल
हामी सर्ट गइन्छ अब।
अनि एकदम राम्रो भ्यूहरू देखिँदो रहेछ होइन। तपाईँहरूलाई नि यहाँको भ्लग देखाउँ भनेर हामी भ्लगमा छौँ आज।
हामी चाहिँ पानी परेको बेला अनि काम छैन नि त, त्यही भएर यसो हिँडिदिएको दाइ र म चाहिँ।
काम छैन।
देखिन्छ नि त्यहाँको हरियाली कस्तो दामी छ, हेर्नु न ल, हेर्नु न कस्तो दामी, कस्तो दामी देख्नुहुन्छ।
उता उता देखाउनु ल तपाईँहरू। यहाँ चाहिँ यो चाहिँ स्वयम्भू है, स्वयम्भूको डाँडा नि देख्नुहुन्छ।
स्वयम्भू डाँडा भयो त्यो चाहिँ,
अनि स्वयम्भूपछि उता सिङ्गल ट्री हेर्नु, सिङ्गल ट्री डाँडा यता देखाउँदैछु।
यो स्वयम्भू भयो। यता सिङ्गल ट्री माथि डाँडा, यता हाम्रो ड्राइभिङ चाहिँ यता तल हो है, यता
यता चाहिँ हाम्रो यो ड्राइभिङ छ है, त्यो रानीबारीदेखि उता पनि देखिँदो रहेछ। यता यता पनि देखाउनु उता।
उता पारी, उता रानीबारी,
यो चाहिँ हामी यति बेला चाहिँ हामी विजेश्वरीको डाँडाबाट तपाईँहरूलाई
विजेश्वरी डाँडा कि हो, विजेश्वरी हो यो।
भ्लग देखाइरहेको छौँ।
ए भ्लग बनाउँदैछौँ, यसो हेरिदिनु होला गाइज, कस्तो दामी देखियो भ्यू, हेर्नु नि त।
तर आज मौसम पनि अहिले पानी परेर क्लियर भएको नि है।
आमामामा। म बोल्दै हिँड्नु, म बनाउँछु ल।
त्यो यता देखाउन स्वयम्भूतिर, यो चाहिँ स्वयम्भू डाँडा है।
यो चाहिँ स्वयम्भू भयो, हामी चाहिँ यहाँ तलबाट आएको, पानी परेर
अनि यो बाटो आएको कस्तो ठाडो बाटो रहेछ होइन, एकदम उकालो बाटो रहेछ, नचिप्लिनु है।
झन्डै नचिप्लिँदा आएर हामी जाऊँ न, त्यही बाटो जाऊँ न अब।
होइन त्यही बाटो होइन, अब हामी यो अर्को बाटो जानुपर्छ क्या, त्यो बाटो अलिक तलसम्म देखाउन,
यता जाने ल, हेर्नुहोस्, देख्न सक्नुहुन्छ यो बाटो हामी चाहिँ, यो बाटो ठाडै छ, तर यहाँ बाइकै कुलिँदैन होला, बाइक कुलिन्छ त यहाँनिर।
कस्तो ठाडो बाटो रहेछ होइन। ओके यता देखाउनु कस्तो राम्रो देखिँदैछ है यता।
दामी भ्यू पोइन्ट।
हामी यताबाट हामी फेरि त्यो के अरे विजेश्वरी मन्दिरमा जान्छौँ।
अब हामी विजेश्वरी मन्दिरतिर जान्छौँ। अब हामी चाहिँ यसो गाई हिँड्दैछौँ, अब अफिसमा मान्छे आउँदैन होला। तर मलाई चाहिँ यहाँ यता यो ठाउँमा त गाउँमा गएको थियो भएर है हरियाली,
हाम्रो घर गाउँमा गए जस्तै यो ठाउँ पनि हाम्रो गाउँ जस्तै नै रहेछ क्या।
तर घुम्ने ठाउँ त नजिक नजिकै रहेछ, तर हामीलाई थाहै छैन क्या, अब हिँड्ने भए थाहा नि। अब हामी चाहिँ अब घुम्न स्वयम्भू यता उता कता गइन्छ डाँडा हेर्नलाई, घुम्ने नजिकै नजिकको तीर्थ होला भने त्यो हो, नजिक नजिक यस्तो दामी दामी हरियाली हेर्नु न, कति राम्रो डाँडाहरू छ।
नजिकको तीर्थ हेला भने जस्तै हामी चाहिँ होइन। हामी दुई भाइ चाहिँ एकछिन यो फ्रेस हुनलाई नै आएको क्या, काम नभएर होइन, झ्याउ लाग्यो अनि गर्मी भएर यहाँ डाँडामा हावा खान आएको।
फ्रेस गर्ने भयो है। आउँदा आउँदा यस्तो रमाइलो ठाउँ आइपुग्यो।
मन्दिर रहेछ यो विजेश्वरी मन्दिर रहेछ।
अब विजेश्वरी मन्दिर आइपुग्यो गाइज होइन, देख्न सक्नुहुन्छ।
अब हामी यो मन्दिरको भ्लगहरू देखाउँछौँ। यसको लोकेसन तपाईँहरूलाई कन्फ्युज छ भने हामी लोकेसन पनि भन्ने बताउँछौँ होइन।
बताइदिन्छौँ।
यहाँ चाहिँ पार्किङ रहेछ, त्यो मन्दिरको पार्किङ यो चाहिँ
पार्किङ हो चाहिँ यो मन्दिरको पार्किङ हो है, चाहिँ देख्न सक्नुहुन्छ। यता पुरै सेम स्वयम्भू आएको जस्तो फिल भइरहेको छ है, स्वयम्भू आएको भइरहेको।
स्वयम्भू जस्तै रहेछ, स्वयम्भूको तल हो नि त यो।
स्वयम्भू तल हो नि त। तर यो चाहिँ कहाँ हो भने हाम्रो ड्राइभिङ चाहिँ चिन्नुहुन्छ होला नि त हाम्रो सब्सक्राइबरहरूले। ड्राइभिङ चिनेपछि अनि ड्राइभिङदेखि अलिकति यता पुल छ, पुलदेखि अलिकति माथि त्यो हो, त्यो माथि स्वयम्भू जाने भन्दा अलिकति डाँडामा है विजेश्वरी मन्दिरमा हामी यहाँ छिर्छौँ, त्यो ढोग्नुपर्ने हुन्छ यार।
यो चाहिँ विजेश्वरी मन्दिर
लु हामी त छिरिसक्यो है।
बन्द।
ओहो हाइलाइटमा चाहिँ हाल्नु है, हेर्दै
यो चाहिँ के अरे विजेश्वरी माताको मन्दिर है।
विजेश्वरी मन्दिर।
हामी योबाट जान्छौँ है। कमाइ आज चाहिँ विशेष गरी होइन सुजन भाइ मेरो क्यामेराम्यानमा सुजन भाइ छ। सुजन भाइलाई एकदम धन्यवाद मेरो तर्फबाट। सुजन भाइले कस्तो भ्लगहरू खिच्नु भएको रहेछ, क्यामेरा
खतरा छ दाइ, तर खतरा छ। तर मैले भ्लग चाहिँ खतरा खिचिदिन्छु। एम दाइको त्यो नि अब हिँडेको अब यहाँबाट अहिले देख्न सक्नुहुन्छ कति राम्रो छ। त्यो आजलाई कन्टेन्ट भएन भन्नुभएको थियो, त्यो अलि आएर हामी घुमघाम गरेर कन्टेन्ट भेट्टाइयो गाइज। 5-6 मिनटको भइसक्यो भिडियो।
अझ मान्छे यहाँबाट ट्याक्कै झन् त्यो खोला। अनि
ल अझ झन् यहाँ बबाल रहेछ नि त ठाउँ त। अनि ल हेर्नु त हिमाल यस्तो दामी, ल यस्तो दामी, ल ल हेर्नु त यहाँ अब कोही आएको थियो यहाँनिर, थाहा पाएको त कहिले यस्तो भित्र लुकिया ठाउँमा नेपालको दामी यस्तो दामी हेर्नु देख्न सक्नुहुन्छ यहाँ कस्तो दामी छ।
यो चाहिँ नेपालको हिमाल बनायो होला होइन, माथि त्यो सोनमपुरी शर्माको शालिग पनि रहेछ, राम्रो बनाएको।
एम दाइको देखाइदिएको छु मैले चट्ट पारामा।
ल हेर्नु त, भन्नु त है कस्तो दामी छ।
एकक्षण घुमाउनु छ, एकदम राम्रो छ। यहाँ चाहिँ शालिग छ सोनम गुरुङ र कर्मा गुरुङको होइन, कर्मराज गुरुङको।
कर्मराज गुरुङको।
हामी अब हामी फेरि जान्छौँ तलतिर।
फेरि तलतिर अब टक्क है मैले
यो चाहिँ अलिक पुरानै होइन डिजाइनको पुल छ, एकदम खतरै देखिन्छ।
पुरानो।
तर यो पुल सुजन भाइ यतापट्टि यो पुलको साइडबाट टक्क देखाउने, हेर्नु तलको भाग पनि देखाउनु।
दामी छ हेर्नु न, दामी खोला छ तर यहाँ राम्रो पुरानो पुल, पुरानो खालको पुल हो क्या यहाँ चाहिँ।
पुरानो एकदम खतरा खाले।
खतरा खाले हो क्या यो चाहिँ।
यहाँ त बाइक पनि गुडाउनु मिल्ने।
उता देख्नुहुन्छ शालिगहरू,
शालिग यो नि हिमालको
हिमालकै छ त्यहाँ पनि है। अब हाम्रो ड्राइभिङ त्यही नजिकै त हो, यहीँ नजिकै यस्तो कुनामा दामी दामी ठाउँ रहेछ तर हामीलाई थाहै छैन।
यो पुलको
देख्न सक्नुहुन्छ यहाँ पुल कस्तो छ, पुलको डिजाइन हेर्नुहोस् कस्तो दामी छ यहाँ हेर्नु न, यहाँ तल यता साइडमा उता साइडमा होइन, राम्रो छ जे होस्।
पुलको डिजाइन हेर्नु न कस्तो राम्रो बनाएको छ क्या यो।
हाम्रो नेपाल, प्यारो नेपाल। खोला यता साइडबाट यता साइडबाट बगिरहेको छ। अनि यता देख्न सक्नुहुन्छ हाम्रो
यो हिमालको नेपालको होइन सगरमाथाको यो।
नेपालको सगरमाथाको ऊ चाहिँ हो यो चाहिँ, ऊ चाहिँ। अनि त्यहाँ देख्नुहुन्छ मूर्तिहरू उता साइडमा
हामी
देख्न सक्नुहुन्छ। यस्तो दामी दामी ठाउँहरू छ क्या यहाँ चाहिँ होइन, यस्तो बबाल बबाल ठाउँ क्या, यस्तो रमणीय के घुम्दाखेरि नि अब रमणीय आनन्द फिल हुने के। अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ, अब यो चिन्नुहुन्छ होला, नाम भनिरहनु पर्दैन होइन,
यो चाहिँ सही त्यही नाम पनि एकचोटि भनिदिनु हाम्रो अडियन्सहरूलाई होइन।
नाम भन्नु, नाम भन्नु न त्यसचोटि।
शहीद दशरथ रथ के अरे दशरथ चन्द्र शहीद गङ्गालाल हो यो चाहिँ।
धर भक्त माथेमा के के भन्ने हुन्छ नि त होइन।
गङ्गालाल चाहिँ हाम्रो मेरो जिल्ला रामेछापको हो क्या फेरि उहाँहरू होइन।
दाइको जिल्लाको।
16 वर्षको उमेरमा उहाँहरूलाई चाहिँ यहाँ फाँसी दिएर मारेको, यहाँ सिमलको बोटमा झुन्ड्याएर मारेको हुनाले उहाँहरूको डिटेलमा विवरणहरू चाहिँ यहाँ छ होइन। के अरे के भन्छ यसलाई,
उहरू
बाँकी कुराहरू चाहिँ जीवनी भनौँ न यहाँ लेखेको छ, तपाईँहरू यहाँ आएर पढ्न सक्नुहुन्छ है।
यहाँ लेखेको छ। यो चाहिँ यता के हाम्रो त्यो ड्राइभिङ लोकेसन यता साइडमा हो, यहाँदेखि
हामी चाहिँ अब जान्छौँ विष्णुमती पुल। हामी यति बेला विष्णुमती पुल अघि यही बाटो गएको, हामी यहाँको कन्टेन्ट चाहिँ बनाएको थिएनौँ।
विष्णुमती पुल है यो चाहिँ।
अहिले चाहिँ यो पनि
तपाईँलाई लोकेसन नै देखाइदियो है हामीले चाहिँ। त्यो विष्णुमती पुल हो, सबैले चिन्छ होला। अब हामीले लोकेसन देखाइदियो, अब जानुहोस् तपाईँहरू पनि घुम्न मन छ भने यहाँदेखि।
भन्दै होइन
अझै खोला बढिरहेको छ अलिअलि।
पानी पऱ्यो भएर खोला बढिरहेको छ। यता फर्काउनु तिनपट्टि दुई भाइपट्टि
ल गाइज, अब हामी चाहिँ ड्राइभिङ आइपुग्यो।
आइसक्यो होइन।
अब आजलाई चाहिँ भिडियो पुगिसक्यो होला त, पुग्यो पुगेन हौ।
यो भिडियो तपाईँहरूले हेरेर अन्तिमसम्म हेर्नुभयो भन्ने आशा विश्वास छ होइन भन्दै अर्को भिडियोमा भेटौँला। यो भिडियो हेरेर इन्जोय लिनुहुन्छ होला भन्दै बाई बाई।
अर्को भेटौँ आज चाहिँ हामी Bye bye.